सरकारले देश र जनताका पक्षमा नभई भ्रष्टहरूलाई बचाउने काम गरिरहेको माओवादी अध्यक्ष दाहालको आरोप। दुई तिहाईको अहंकारले धक्का खाएको टिप्पणी। संसदमा सत्तापक्ष र प्रतिपक्षको जुहारी। भ्रष्टाचार सम्बन्धी विधेयकलाई कार्यसूचीबाट हटाएकोमा प्रतिपक्षको विरोध। सभामुखको निर्देशन अनुसार भएको सत्तापक्षको दावी। सिमेन्टमा सम्भावित मूल्यवृद्धि भएको अस्वाभाविक मूल्यवृद्धि भएको सांसदहरूको विरोध। मूल्यवृद्धिको छानबिन गर्न समिति गठन गरिएको मन्त्री भण्डारीको भनाई। हमासले बन्धक बनाएका सबै नागरिकलाई रिहा नगरे युद्ध विराम सम्झौता रद्द गर्नुपर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। ट्रम्पको चेतावनीले जटिलता उत्पन्न भएको हमासको प्रतिक्रिया। र अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता फागुन 5 गतेबाट काठमाडौँमा सुरु हुँदै प्रतियोगितामा नेपाल सहित 4 राष्ट्रको सहभागिता रहने। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गिरिबन्धु टी स्टेट सम्बन्धी विधेयकमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध परेको अवहेलना मुद्दामा अदालतले सही फैसला सुनाउनेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। मंगलबार प्रेस सेन्टर कर्णाली प्रदेशले सुर्खेतमा आयोजना गरेको पत्रकार भेटघाटमा दाहालले गिरिबन्धुका विषयमा गरेको आदेश कार्यान्वयन नगरेको प्रति प्रधानमन्त्री विरुद्ध अदालतमा परेको अवहेलना मुद्दामा सही फैसला आउनेमा आफू विश्वस्त रहेको बताउनु भएको हो। उहाँले गिरिबन्धुको कुरालाई माओवादीले निरन्तर उठाइराख्ने जिकिर गर्नुभयो। दाहालले अहिलेको सरकारले देश र जनताका पक्षमा काम नगरी भ्रष्टहरूलाई बचाउने काम गरिरहेको आरोप लगाउनुभयो। उहाँले अहिले माओवादीको ध्यान सरकारतर्फ नरहे पनि सरकारको गलत कामप्रति मुखदर्शक नबन्ने धारणा व्यक्त गर्नुभयो। दाहालले प्रक्रिया मिचेर सरकारले ल्याएको अध्यादेश राष्ट्रिय सभामा गएर अड्किएको र दुई तिहाईको अहंकारले धक्का खाएको टिप्पणी गर्नुभयो।
गर्ने हो भने सदनमा मैले विपक्षी दलको नेताको तर्फबाट दिएको वक्तव्य मलाई लाग्छ तपाईँहरूले सुनिसक्नु भएकै छ र त्यसमा पनि मुख्य विषय भनेको सरकारले अहिले जसरी चाहिँ सदनलाई अवमूल्यन गर्ने र अध्यादेशको बाटो गरेर शासन चलाउने जमर्को गर्यो, त्यो विषय नै मुख्य विषय थियो। अहिले पनि तपाईँहरूले थाहा पाइराख्नु भएकै छ। हामीले त अध्यादेशको बाटो गरी जसरी गयो त्यो बेठिक छ भनेर त हामीले त्यसको प्रतिवाद गरेका छौँ, विरोध गरेका छौँ। अस्वीकार गर्ने भनेर थुप्रै अस्वीकारका उहरू पनि दर्ता भएका छन्, तर उहाँहरूले दर्ता गर्नुभएको थियो र राष्ट्रिय सभामा त्यो पारित हुन सकेको छैन र अहिलेसम्मको स्थिति हेर्दा त्यो पारित हुने देखिएको पनि छैन।
उहाँले अध्यादेशलाई विपक्षी दलहरूले अस्वीकार गरेको भन्दै पारित हुने अवस्था नदेखिएको धारणा राख्नुभयो। उहाँले माओवादी समाजवादी मोर्चामा रहेको र एकताको विषयमा पनि छलफल चलिरहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले कसैसँग छलफल नगरी अध्यादेश ल्याएकाले यसलाई अघि बढाउन सरकारलाई समस्या भएको बताउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको विशेष समयमा शर्माले सरकारले आफ्नो अनुकूलको अध्यादेश कसैसँग छलफल नगरी हतारमा ल्याएकोले त्यसलाई अघि बढाउन सरकारलाई समस्या भएको बताउनु भएको हो। अध्यादेशप्रति टिप्पणी गर्दै शर्माले मिठो कुरा पनि हतारामा खान खोजियो भने घाँटीमा अड्किने र कुनै स्वाद नहुने उल्लेख गर्नुभयो। उहाँले अध्यादेशलाई छिटो सदनमा छलफलमा ल्याउन सुझाव दिँदै अध्यादेशका राम्रा र नराम्रा पक्षको सदनमै छलफल हुने बताउनुभयो। त्यस्तै शर्माले सदनलाई जनताको आवाज उठाउने भन्दा पनि आरोप प्रत्यारोपको थलो बनाइएको जिकिर गर्नुभयो।
सरोकार छैन, जनतालाई त्यसमा कुनै पनि चासो छैन। र त्यतातिर जनताले हेरेको कुरा के छ भने आफ्ना जनजीविकाका समस्याहरू, ती समस्याहरूमा के हुँदैछ कुरा त सरकारले के गर्छ भनेर होला नि, यहाँ के भन्छ भनेर होइन, के गर्छ भनेर हेरिरहेछ, गरेको कुरा देखिरहेछ, देखिरहेका कुराहरू छन्। यहाँ थुप्रै कुराहरू आए, म त्यसको अध्यादेशको बारेमा ल्याउनु हुन्छ हुँदैन भन्ने कुरा ल्याउन हुन्छ, ल्याउन मिल्छ, त्यसभित्र के के आयो भन्ने प्रश्न पो हो त। त्यसले कालोबजारी बढ्छ कि भन्ने जनतालाई एउटा आतङ्क छ नि त।
कतै सबै सरकारी सम्पत्ति कतै फेरि सबै बाँडिन्छ कि भन्ने शङ्का छन् त, यी कुरा पो हो त, ल्याउन नपाइने कुरा होइन। त्यतातिर म जान्न, तर एउटा सुझाव राख्न चाहन्छु म सत्ता पक्षलाई, त्यो मिठो कुरा पनि हतारमा खाँदाखेरि घाँटीमा अड्कियो भने त्यसको स्वादको अर्थ हुँदैन।
उहाँले भ्रष्टाचारका विषयमा एकले अर्कालाई दोष लगाउनु भन्दा पनि शक्तिशाली आयोग बनाएर सबै भ्रष्टाचारको छानबिन गर्नुपर्नेमा जोड दिनुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सरकारले अध्यादेशबाट देश चलाउन खोजेको बताउनु भएको छ। उहाँले अध्यादेशबाट देश चलाउन खोज्नु गलत भएको भन्दै अध्यादेश पास नभए प्रधानमन्त्री सरकारमा बसिरहन नैतिक रूपमा पनि नमिल्ने बताउनुभयो। दुई ठूला दलको बहुमत भए पनि नियमित रूपमा ऐन कानून बनाउनुको साटो अध्यादेशको बाटो रोज्नु गलत भएको उहाँले बताउनुभयो।
एउटा बृहत कार्यक्रमको आवश्यकता पर्छ। त्यो कार्यक्रमलाई त्यसले प्रतिनिधित्व गर्न सक्छ कि सक्दैन, मुख्य कुरा त्यो। त्यसो हुनाले एउटा ऐनको एउटा बुँदा संशोधन गरेर अध्यादेश ल्याएर यो देशको भूमि समस्या समाधान हुँदैन। अहिले देशका यो कञ्चनपुरदेखि झापासम्म हेर्नुभयो भने कैयौँ जिल्लाहरूमा 20,000 भन्दा बढी घर परिवार भएका क्षेत्रहरू लाल पूर्जा विहीन। समस्या समाधान गर्छ।
नेता खनालले एमाले र कंग्रेस गठबन्धनको वर्तमान सरकारले अध्यादेश गलत ढंगले ल्याएको हुँदा पास हुने अवस्था नरहेको बताउनुभयो। विपक्षी दलहरूले प्रतिनिधि सभाको कार्यसूचीबाट भ्रष्टाचार निवारण ऐन सम्बन्धी संशोधन विधेयकलाई हटाउने कामको विरोध जनाएका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा माओवादी केन्द्रका रासोपाले भ्रष्टाचार सम्बन्धी विधेयकलाई कार्यसूचीबाट हटाउने काम भएको भन्दै विरोध जनाएका हुन्। तर नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले संसदको सम्भावित कार्यसूचीलाई सभामुखको निर्देशन अनुसार हेरफेर गर्न मिल्ने भन्दै यस विषयलाई ख्याल राख्न प्रतिपक्षी दललाई आग्रह गरे। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकारको आग्रहमा संसदले विधेयकलाई हटाएको भन्दै आक्रोश व्यक्त गरे। उनले सरकारले संसदलाई अपहेलना गरिरहेको र सरकारले जनताका प्रतिनिधिहरूको आवाजलाई ठिक ढंगले सुन्न नचाहेको आरोप लगाए। भ्रष्टाचारका विषय उठिरहँदा राज्य व्यवस्था समितिबाट पारित भएको विधेयकलाई नै हटाउनुले सरकारप्रति नै आशंका उत्पन्न भएको उनले बताए।
हामीले हाम्रो नियमावलीको व्यवस्था अनुसार कार्यव्यवस्था परामर्श समितिको बैठकबाट यही महिनाको 15 गते कार्यतालिका बनायौँ। त्यो कार्यतालिका अनुसार आज भ्रष्टाचार निवारण सम्बन्धी विधेयक प्रस्तुत हुने, त्यसलाई पारित हुने विषयवस्तु गर्यौँ। त्यसपछि हिजो पनि हामीले अनौपचारिक रूपमा आजका कार्यतालिकाबारे छलफल गर्यौँ सम्मानीज्यूको उपस्थितिमा। सम्भावित कार्यक्रम पनि हिजो आयो, तर आज हामीले यहाँ पस्ने बेलामा सरकारले समय छैन, त्यस कारणले आज त्यो चाहिँ सूची हटाइयो भनेर जानकारी दिइयो। के सरकारले चाहिँ पालन गर्नु पर्दैन?
यता नेकपा एमाले मुख्य सचेतक महेश बर्तौलाले नियमावलीका आधारमा संसद चल्ने विषयलाई ख्याल राख्न माओवादीलाई सुझाव दिए। उनले संसदको सम्भावित कार्यसूचीलाई सभामुखको निर्देशन अनुसार हेरफेर गर्न मिल्ने धारणा राखे। प्रतिपक्षी दलले नियमावली भन्दा बाहिर गएर धारणा राखेकाले केही कन्फ्युजन भएको उनले बताए।
हाम्रो संसदको नियमावलीको नियम 12 ले के भन्छ सम्मानित सभामुख महोदय भने, सभामुखको निर्देशन अनुसार नै कार्यसूचीहरू तलमाथि हुन्छ। सरकारले कहिलेकाहीँ कार्यसूचीका बारेमा थप्न पर्यो भनेर आग्रह गर्यो भने सामान्य सभामुखज्यूले अनुमति दिँदाखेरि त्यो थपिन पनि सक्छ। सरकारले कहिलेकाहीँ यो कार्यसूची हटाइदिन पर्यो भन्यो भने नियमावलीको नियम 12 बमोजिम हटाइन नै सक्छ। र हरेक दिन यो पनि मान्य साथीहरूले बुझ्नुपर्छ कि हरेक बैठकको अघिल्लो दिन मात्रै सम्भावित कार्यसूची हामीले बाहिर सार्वजनिक गर्ने भनेर नियमावलीले प्रश्न भन्छ। र अर्को कुरा, बैठक बस्नु 1 घन्टा अगाडि मात्रै कार्यसूची फाइनल हुन्छ भन्ने कुरा पनि यो नियमावलीले बोल्छ।
त्यस्तै रासोपा सांसद गणेश पराजुलीले भ्रष्टाचार विधेयकलाई हटाउने काम भएको भन्दै आपत्ति जनाए। उनले संसदलाई सरकारले पेल्न खोजेको आरोप लगाए। सत्ता पक्षले प्रतिपक्षलाई 2/3 दम्ब देखाएको उनको भनाइ छ।
सरकार पक्षले जतिखेर चाहे त्यतिखेर जसरी चाहे त्यसरी प्लान गर्न पाइन्छ र संसदीय यो प्रक्रियामा नियमावली गर्दै गर्दाखेरि विषयवस्तुमा नियमावली गर्नुपर्ने हो कि यहाँ भाषण सुनाउने हो र विपक्षीलाई, प्रतिपक्षलाई सरकारको त्यो दुई तिहाईको धाक दिने हो। सम्माननीय सभामुख महोदय, नियमावतीको लागि दफा 26 छँदैछ हामीसँग। कुनै विषयमा नियमावती गर्नु थियो भने त्यो विषयमा रहेर गर्नुपर्ने हो। यहाँ रहेर दफा 12 अन्तर्गत कसरी कार्यक्रम सञ्चालन गर्ने भन्ने प्रक्रिया सम्माननीय सभामुखज्यूलाई सरकारले सिकाउने हो कि सम्माननीय सभामुखज्यूको आफ्नो स्वविवेक प्रयोग गर्नुपर्ने हो? सम्माननीय सभामुख महोदय, हाम्रो यसमा घोर आपत्ति छ, घोर विरोध छ।
सांसद पराजुलीले संसद सञ्चालनमा सभामुखले आफ्नो स्वविवेकको प्रयोग गर्नुपर्ने धारणा राखे। मंगलबारको प्रतिनिधि सभा बैठकमा भ्रष्टाचार सम्बन्धी विधेयकलाई अघि बढाउने कार्यसूची रहे पनि अन्तिम समयमा हटाइएको थियो।
जनता समाजवादी पार्टी नेपालले भूमि सम्बन्धी अध्यादेशलाई समर्थन नगर्ने निर्णय गरेको छ। मंगलबार बसेको जसपा नेपाल संसदीय दलको बैठकले सरकारले ल्याएका अध्यादेशमध्ये भूमि सम्बन्धी अध्यादेशलाई समर्थन नगर्ने निर्णय गरेको जसपा नेपालका नेता राजकिशोर यादवले जानकारी दिनुभयो। भूमि सम्बन्धी अध्यादेशले मुलुकलाई दीर्घकालीन रूपमा हित नगर्ने र राष्ट्रलाई क्षति गर्ने पार्टीको ठहर रहेकाले स्वीकार गर्न नसक्ने निर्णय भएको उहाँले बताउनुभयो। उहाँले वास्तविक सुकुम्बासी भन्दा केही बिचौलियालाई जग्गा वितरण गर्न उक्त अध्यादेश ल्याएकाले पूर्ण रूपमा अस्वीकार गर्दै विपक्षमा मतदान गर्ने निर्णय भएको धारणा राख्नुभयो। अन्य 5 अध्यादेशका विषयमा सरकारसँग छलफल गरेर संशोधन गर्ने शर्तमा समर्थन गर्न सकिने निर्णय बैठकले गरेको उहाँले बताउनुभयो।
त्यो सबलाई चिर्ने गरी आज हामीले निष्कर्षमा पुगेका छौँ। त्यो निष्कर्ष के हो भने नेपाल सरकारद्वारा ल्याइएका 6वटा अध्यादेशका बारेमा हामी अस्तिदेखि नै अध्ययन गर्दै थियौँ। आज दलको निर्णय त्यो 6वटा अध्यादेशमध्ये जुन भूमि सम्बन्धी हैन केही नेपाल सरकारका कानुन परिवर्तन गर्न जुन अध्यादेश ल्याएको छ, त्यो अध्यादेश दीर्घकालीन रूपमा यो मुलुकको हितमा छैन, यसले राष्ट्रलाई ठुलो क्षति पुर्याउँछ भन्ने ठहर गर्दै यसलाई स्वीकार गर्न सकिँदैन।
यादवले अध्यादेशको अध्ययनका लागि केही समय लिँदा सरकारको बार्गेनिङ गर्यो भन्ने कुप्रचार गरिएको प्रतिक्रिया दिनुभयो। गृहमन्त्री रमेश लेखकले अध्यादेश मार्फत सरकारले ल्याएका कानून संसदबाट चाँडै पेश हुने बताउनु भएको छ। मन्त्री लेखकले कंग्रेस एमाले समीकरणको सरकार दिगो शान्ति, सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि बनेको पनि दावी गर्नुभयो। सरकारले देश र जनताका पक्षमा अग्रसर भएर काम गरिरहेको बताउँदै मन्त्री लेखकले निजी क्षेत्रका लागि अनुकूल वातावरण बनाउन र खस्कदो अर्थतन्त्रलाई मजबुत बनाउन पनि सरकार लागि परेको बताउनुभयो। उहाँले सरकार ढल्ने हल्ला पनि चलेकाले कसैले पनि सरकार ढल्ने कुरामा समय र परिश्रम खेर नफाली रचनात्मक काम गर्न आग्रह गर्नुभयो।
यसलाई हामी चाँडोभन्दा चाँडो संघीय संसदबाट अध्यादेश पास गर्छौँ। यसलाई हामी 60 दिनभित्र प्रतिस्थापन विधेयक ल्याएर सम्बन्धित कानुन पनि पास गर्छौँ। त्यसपछि आवश्यक पर्ने नियमावली, मापदण्डहरू जे जे आवश्यक पर्छन् त्यो बनाएर यी कानुनहरूलाई लागू गरेर उद्योग व्यवसायको क्षेत्रमा व्यावसायिक वातावरण सिर्जना गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। नेपाल सरकारले त्यो गर्छ, म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
उहाँले गत असोजमा गएको बाढीले क्षति भएको बीपी राजमार्गमा वर्षातको समयमा पनि सवारी यथावत रूपमै सञ्चालन गर्ने गरी सरकारले तयारीका साथ काम गरिरहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरिरहेको सरकारप्रति सत्ता साझेदार प्रमुख दल नेपाली कंग्रेसले असन्तुष्टि जनाउँदै आएको छ। सरकार गठन भएको 7 महिनासम्म पनि सरकारले अपेक्षित काम गर्न नसकेको कंग्रेस नेताहरूको टिप्पणी छ। विशेष गरी कंग्रेसको इतर समूहको नेतृत्व गरिरहेका नेता शेखर कोइरालाले सरकार गठन भएको सुरुवाती दिनदेखि सरकारको कार्यशैलीप्रति आलोचना गर्दै आइरहेका छन् भने अहिले पनि सरकारले ल्याएको अध्यादेशको विरोध गरेका छन्। राजनीतिक स्थायित्वका लागि कंग्रेस र एमालेको सरकार गठन हुनुपर्छ भन्दै वकालत गर्ने कंग्रेस नेता कोइराला अहिले सरकार कमजोर बनाउन लागि परेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
सरकारप्रति प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालपछि कसैले चर्को आलोचना गरिरहेका छन् भने ती हुन् कांग्रेस नेता डाक्टर शेखर कोइराला। प्रतिपक्षीहरूले बरु सरकारको विरोध गर्न 100 दिन कुरे, तर कांग्रेस नेता कोइराला सरकार गठन भएको 100 दिन पनि नपुग्दै सरकारले गति लिन सकेन, 7 बुँदे समझदारी अनुसार अघि बढ्न सकेन भन्दै विरोध गर्न सुरु गरेका थिए। कांग्रेसभित्र इतर समूहको नेतृत्व गरिरहेका नेता कोइराला तिनै नेता हुन् जो यसअघि कांग्रेस र माओवादीको सरकार हुँदा राजनैतिक स्थायित्वका लागि कांग्रेस र एमाले मिल्नुपर्ने बताएका थिए। सोमबार एक कार्यक्रममा कोइराला आफैले संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेको सरकार बन्नुपर्छ भन्ने पहिलो व्यक्ति आफू नै भएको बताएका छन्। कोइरालाले एमाले अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग दुई चार पटक कुरा गरेपछि अहिलेको सरकार गठन भएको बताएका छन्।
हुन त नेपाली कङ्ग्रेस र एमाले को सरकार बन्नुपर्छ भनेर भन्ने व्यक्ति पहिलो व्यक्ति मै हो। तपाईहरुले सुन्नुभएको होला। ओलीजीसित कुरा गरेर पछि नै मैले दुई चार राउन्ड कुरा गरिसकेका थिएँ, त्यसपछि नै मैले भनेको।
अहिलेको सरकार गठन गर्न सक्रिय तिनै नेता कोइराला अहिले सरकारको खोइरो खन्न लागि परेका छन्। उनले सरकारमा एमाले गरेका खराब कामहरूलाई कांग्रेसले जनतामा लैजानुपर्ने बताएका छन्। एमाले कांग्रेसको प्रतिस्पर्धी पार्टी भएको भुल्न नहुने भन्दै एमाले र यो सरकारले गरेको गलत कामहरूलाई जनतामा नलगे कांग्रेस कमजोर हुने बताएका छन्। कोइरालाले सरकारले सदन छलेर एकैपटक ल्याएको 6वटा अध्यादेशको समेत खुलेर आलोचना गरेका छन्। अध्यादेश ल्याउनु गलत भएको भन्दै कांग्रेस सभापति शेरबहादुर देउवालाई पटक पटक घचघच्याएको तर देउवाले प्रधानमन्त्री ओलीलाई केही नभनौ भनेको समेत बताएका छन्।
त हामी जुन बाहिर छौँ, हामीहरूले त प्रतिस्पर्धा कोसित गर्दैछौँ भने एमालेसित, सरकारमा पनि एमाले छ। त्यसकारण एमाले गलत काम, यो सरकारले गरेका गलत कामहरूको हामीहरूले पब्लिकमा लग्न सक्नुपर्छ। पब्लिकमा लग्न सकेनौँ भने हामी कमजोर हुन्छौँ। मन्त्रीजीहरूले त्यो कुरा बुझिरहनु भएको छैन जस्तो लाग्छ। हाम्रा मन्त्रीजीहरूले, 10 जना जुन मन्त्रीजीहरू हुनुहुन्छ, उहाँहरूले बुझिरहनु भएको छ जस्तो लाग्दैन मलाई। सभापतिजीले पनि पटक पटक मैले कुरा गर्दाखेरि उहाँले भन्नुहुन्छ किन भन्ने, एमालेलाई किन भन्ने, ओलीजीलाई किन केही भन्ने, के पनि नबोल्ने। त्यसरी हुँदैन। गलत छ भने गलत भन्न सक्नुपर्छ।
त्यसो त सरकारप्रति कांग्रेस नेता शेखर कोइराला मात्र होइन, कांग्रेसका संस्थापन पक्षका मानिने नेता एनपी साउदले पनि सरकारको आलोचना गरेका छन्। उनले अध्यादेशले शासन चलाउने पद्धति कांग्रेसको नभएको बताएका छन्। नेता साउदले दुई तिहाईको सरकारले जनताका निराशालाई कम सुन्दा पनि हुन्छ भन्ने मानसिकता देखाउन थालेको बताएका छन्।
जनताका पीडा दुःख, कार्यकर्ताका आशा अपेक्षाहरूलाई एकातिर पन्छ्याएर हामी अनन्तकालकै लागि आएका हौँ है, 84सम्म हामी सरकारमा रहिरहन्छौँ, त्यसकारण हामीले आम जनताको कुरा अलिक कम सुन्दा पनि केही फरक पर्दैन भन्ने मानसिकताले सरकारमा गएका मान्छे अल्मलिन्छन् कि भनेर हामीले निरन्तर घचघच्याइराख्नु पर्ने चुनौती हाम्रो अगाडि छ। हाम्रो मूल्य पद्धति भनेको अध्यादेशको मार्फतबाट मात्रै शासन चलाउने होइन, सुशासन दिने होइन। कानुनको निर्माण गर्ने अन्तिम थलो संसद भएको हुनाले संसदबाट नै नियम कानुन बनाउनु पर्छ भन्ने मूल्य पद्धति।
सरकारको काम कारबाहीप्रति कांग्रेस नेता गोविन्द पोखरेल, चन्द्र भण्डारी लगायतले समेत आलोचना गरेका छन्। सरकारप्रति कांग्रेसभित्रकै नेताहरूले चर्को विरोध गर्दा प्रधानमन्त्री ओलीलाई समेत सरकार सञ्चालनमा सकस परेको छ। त्यसो त नेता शेखर कोइरालाको विरोध कांग्रेसको आउँदो महाधिवेशन लक्षित भएको समेत टिप्पणी गर्नेहरू छन्। तर कांग्रेसका संस्थापन पक्षका नेताहरूले सरकारको कार्यशैली र प्रधानमन्त्री ओलीको अभिव्यक्तिप्रति असन्तुष्टि जनाउँदा कांग्रेस र एमाले बीच असमझदारी सिर्जना भएको रूपमा विश्लेषण हुन थालेको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सिमेन्टमा अस्वाभाविक मूल्यवृद्धि भएको भन्दै सांसदहरुद्वारा विरोध, मूल्यवृद्धिको छानबिन गर्न गठित समिति गरिएको मन्त्री भण्डारीको भनाई। हमासले बन्धक बनाएका सबै नागरिकलाई रिहा नगरे युद्ध विराम सम्झौता रद्द गर्नुपर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। ट्रम्पको चेतावनीले जटिलता उत्पन्न भएको हमासको प्रतिक्रिया। र अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता फागुन 5 गतेबाट काठमाडौँमा सुरु हुँदै प्रतियोगितामा नेपाल सहित 4 राष्ट्रको सहभागिता रहने।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सिमेन्टमा भएको मूल्य वृद्धिका विषयमा अध्ययन हुने बताउनु भएको छ। सिंहदरबारमा मंगलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समिति बैठकमा उहाँले सिमेन्टमा भएको मूल्य वृद्धिका साथै उत्पादन र लागतको अवस्थाको अध्ययन गर्न समिति गठन गरिएको जानकारी दिनुभयो। उहाँले केही सिमेन्ट उद्योगहरूले घाटामा सिमेन्ट बिक्री गर्नु परेको गुनासो गरेको भन्दै सबै विषयमा अध्ययन हुने जिकिर गर्नुभयो। उहाँले उपभोक्तालाई पनि मारमा पर्न नदिने र उद्योगीहरूलाई पनि निरुत्साहित नबनाइएको स्पष्ट पार्नुभयो। मुलुकको आत्मनिर्भर उद्योगको रूपमा रहेको सिमेन्ट उद्योगका बारेमा सरकारले नसोच्ने हो भने अन्य उद्योग जस्तै धराशायी हुने उहाँले बताउनुभयो। मन्त्री भण्डारीले अहिले बढेको मूल्यमा समेत घाटा भएको व्यवसायीले जनाएको जानकारी दिएको बताउनुभयो। मन्त्री भण्डारीले अघोषित लोडसेडिङका कारण पनि सिमेन्टको मूल्य वृद्धि भएको जानकारी गराएपछि सांसदहरूले आपत्ति जनाएका थिए। यसपछि मन्त्री भण्डारीले सिमेन्टको मूल्य वृद्धि नियन्त्रण गर्ने दायित्व सरकारको भएको भन्दै समितिको निर्देशन स्वीकार्य हुने जिकिर गर्नुभयो।
त्यो पनि के छ भन्दाखेरि एउटा बोरामा अहिले हामीले बढाएको मूल्यमा पनि 3 रुपियाँ 5 रुपियाँ हाम्रो माग हो, 5%। त्यति भयो भने सबै उद्योग चलाउन सक्छौँ। तर त्यति पनि छैन, हामीले प्राइसिङ बढाउँदा पनि 3 रुपियाँ पनि प्राइसिङ बढेन भन्ने उनीहरूको माग छ। र उनीहरूको थप के छ भन्दाखेरि एकपटक सिमेन्ट उत्पादन गरिरहँदा त्यसलाई जसरी चाहिँ सुरु गर्नुपर्ने हुन्छ, बिचमा यदि बत्ती गयो भने सुरु गर्दाखेरि 15 लाख खर्च हुन्छ, 13 देखि 15 खर्च हुन्छ त्यो तताउँदा। अनि फेरि सुरु गर्न भन्यो भने 13 देखि 15 लाख फेरि सुरु गर्नुपर्ने हुन्छ।
त्यस्तै समितिका सदस्यहरूले सिमेन्टमा भएको मूल्यवृद्धि अस्वाभाविक भएको भन्दै तत्काल नियन्त्रण गर्न राज्य गम्भीर हुनुपर्ने धारणा राखेका थिए। नेपालको सत्ता वरिपरि अदृश्य बिचौलियाहरूको हालीमुहाली बढ्दै गएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका वरिपरि त्यस्ता शक्तिशाली व्यक्तिहरू सक्रिय छन् जसले मन्त्री नियुक्तिदेखि हटाउने सम्मको निर्णयमा प्रभाव पारिरहेका छन्। ओली मात्र होइन, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल लगायतका शीर्ष नेताहरू पनि यी शक्तिशाली बिचौलियाको प्रभावमा परेको देखिन्छ। अमृत ढकालको रिपोर्ट।
नेपाली राजनीतिलाई बिचौलियाहरूको चलखेलले प्रभावित गरेको आरोप पटक पटक लाग्दै आएको छ। नेपालको सरकार सञ्चालन गर्ने शक्ति केन्द्रहरूमा बिचौलियाहरूको उपस्थिति यसरी हाबी हुँदै गएको छ कि मन्त्री पदका आकांक्षीहरू समेत बिचौलियाहरू मार्फत सिफारिस गराउने होडबाजीमा दौडने गरेका छन्। कतिपय मन्त्रीहरू हटाउन समेत यी शक्तिशाली व्यक्तिहरूको भूमिकाले असर पार्ने गरेको छ। निर्वाचनमा सांसदको टिकट दिलाइदिनेदेखि संवैधानिक आयोगको लाभको पदमा समेत बिचौलियाहरूले आफ्ना मान्छेहरू पठाउने गरेको तथ्य बेला बेला सार्वजनिक हुने गरेको छ। अहिलेको सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीका वरिपरि यस्तै बिचौलियाले सरकारमा ठूलो प्रभाव जमाएको चर्चा सुरु भएको छ। दोस्रो पटक केपी शर्मा ओली प्रधानमन्त्री भएदेखि नै सरकारमा आफ्नो प्रभाव जमाएको उक्त शक्तिले अहिले पनि सरकारलाई प्रभावमा राखेर आफू अनुकूलको काम गराउने गरेको गाईगुही राजनीतिक वृत्तमा सुनिन थालेको छ। यति बेला दीपक भट्ट नाम गरेका एकजना बिचौलिया सिंहदरबारमा सक्रिय छन्, जसले केपी शर्मा ओली मार्फत आफूलाई मन लागेको काम गराउन दबाब दिने गरेका छन्। आफूले भनेको नमान्ने मन्त्रीदेखि सरकारका उच्च कर्मचारीहरूलाई बर्खास्त गरिदिने सम्मको चेतावनी उनले दिने गरेका छन्। तर आफू पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि भ्रष्टाचार गर्न नदिने बाचा गरेका प्रधानमन्त्री केपी शर्मा ओली भने उक्त शक्तिको अघि निरीह छन्। प्रधानमन्त्री केपी शर्मा ओली मात्र होइन, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल लगायतका शीर्ष नेताहरू पनि यी शक्तिशाली बिचौलियाको प्रभावमा परेको आरोप लाग्ने गरेको छ। वर्तमान सत्ता प्रणाली कमजोर हुँदा बिचौलियाहरूको प्रभाव बढिरहेको जानकारहरूको बुझाइ छ। निर्वाचनमा राजनैतिक दलहरूले बिचौलियाबाट ठूलो रकम लिने अनि निर्वाचनपछि बिचौलियाहरूले नीतिगत निर्णयमा प्रभाव पार्ने गरेको जानकारहरूको बुझाइ छ।
स्थानीय तहदेखि केन्द्रसम्म नै जुन उहाँहरूलाई राजनैतिक रूपमा स्पोन्सर गरेको हुन्छ, उहाँहरूको कुनै निजी स्वार्थ नभइकन त स्पोन्सर गर्दैन, पैसा दिँदैन चुनावलाई। त्यही उठाउनलाई उहाँहरूले नैतिक अनैतिक कामहरू गर्न थालिएको छ र त्यो भएको हुनाले अहिले राजनीतिक दलका नेताहरूले आफ्नो पार्टीको र आफ्नो इच्छा अनुसारले भन्दाखेरि पनि ती उहाँहरूलाई सहयोग गर्ने सहयोगीहरूको इच्छा अनुसारले काम गर्न परिरहेको छ र यसले गर्दाखेरि चाहिँ नेपालमा भ्रष्टाचार धेरै मौलाउँदो छ। नेपालमा विकास भएको छैन, सुशासन कायम भएको छैन, नयाँ प्रविधि अनुसारले प्रविधियुक्त बनाएको छैन। महालेखा परीक्षक र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वार्षिक प्रतिवेदन पेश गरेको हुन्छ, त्यसलाई इग्नोर गरेको छ। भ्रष्टाचार सम्बन्धी कतिपय मुद्दाहरू उहाँहरूले को दबावमा तामेलीमा गइरहेको छ, ठुल्ठुला मुद्दाहरू नै तामेलीमा राखिएको छ। त्यसकारणले यो सबैलाई सुधार गर्नुपर्छ र यो बिचौलियाहरूबाट चाहिँ सरकार, राजनीतिक दलहरूले उन्मुक्ति पाउनुपर्छ।
राजनीतिक पहुँचको दुरुपयोग गर्दै बिचौलियाहरूले राज्यका स्रोत साधन मनपरी रूपमा प्रयोग गरिरहेको आरोप लाग्ने गरेको छ। विशेष गरी ठेक्का, बजेट बाँडफाँड, राजस्व छली र उद्योग व्यापारमा बिचौलियाहरूले प्रभाव जमाएका हुन्छन्। ठूला ठेक्कादेखि सरकारी नीति निर्माणसम्म यिनीहरूको प्रभाव निर्णायक बन्दै आएको छ। कतिसम्म भने बजेट भाषणको अघिल्लो रात बिचौलियाहरू सिंहदरबार पसेर मन्त्री र सचिवहरूलाई आफू अनुकूलको बजेट बनाउन दबाब दिएका घटना यस अघि सार्वजनिक भइसकेका छन्। नेपालको सत्ता प्रणालीमा बिचौलियाहरूको भूमिका यति शक्तिशाली बन्दै गएको छ कि उनीहरू सरकार बनाउन र ढहाउने सम्मको सामर्थ्य राख्ने अवस्थामा पुगेका छन्। यो प्रवृत्ति निरन्तर रहेसम्म पारदर्शिता र सुशासन झन कमजोर हुने देखिन्छ। सरकार तथा राजनैतिक दलहरूले यो विषयलाई गम्भीर रूपमा नलिँदा देशको राजनीति अझ अस्थिर हुन सक्छ। त्यसैले राजनीतिक दल र तिनका नेताहरू यस्ता बिचौलियाको प्रलोभनमा नपरिकन देश र जनताको पक्षमा काम गर्न आवश्यक छ।
राजनीतिक आरोप प्रत्यारोपको खेल फेरि सुरु भएको छ। काठमाडौँ महानगरका मेयर बालेन शाह र एमाले नेता महेश बस्नेतबीच वाकयुद्ध चर्किएको छ। एमाले नेता महेश बस्नेतले काठमाडौँका मेयर बालेन शाहलाई भाइ भनेपछि सामाजिक सञ्जालमा बहस सुरु भएको छ। यति बेला काठमाडौँका मेयर बालेन शाह र एमाले नेता महेश बस्नेतका समर्थकहरू सामाजिक सञ्जालमा आरोप प्रत्यारोपमा उत्रिएका छन्। अमृत ढकालको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र नेकपा एमालेका नेता महेश बस्नेत बीचको वाकयुद्ध फेरि सुरु भएको छ। एमाले नेता महेश बस्नेतले काठमाडौँका मेयर बालेन शाहलाई भाइ भनेपछि सामाजिक सञ्जालमा बहस सुरु भएको हो। यति बेला काठमाडौँका मेयर बालेन शाह र एमाले नेता महेश बस्नेतका समर्थकहरू सामाजिक सञ्जालमा आरोप प्रत्यारोपमा उत्रिएका छन्। काठमाडौँका मेयर बालेन शाहले मापदण्ड विपरीतका संरचना र सुकुम्बासी बस्तीमा डोजर चलाएको, फोहोर मैला व्यवस्थापन, फुटपाथ विस्तार, खोलाको जग्गा मिचेर घर बनाएकाहरूको संरचना भत्काउनु पर्ने भन्दै दिएको अभिव्यक्ति लगायतका उनका सबैजसो काममा एमाले नेता महेश बस्नेतले प्रश्न उठाउँदै आएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँलाई सुन्दर नगरको रूपमा स्थापित गर्ने भन्दै अघि बढेको बेला एमाले नेता महेश बस्नेतले उनको काममाथि प्रश्न उठाउँदै आएका छन्। बालेन शाहले केही समयभित्रै काठमाडौँलाई स्मार्ट सिटी बनाउने घोषणा गरेका थिए, जसले महानगरभित्रको पूर्वाधार निर्माण, फोहोर व्यवस्थापन र ट्राफिक सुधारलाई प्राथमिकता दिने बताइएको छ। तर एमाले नेता महेश बस्नेतले भने बालेनको कार्यशैलीलाई अपरिपक्व भन्दै आलोचना गर्दै आएका छन्।
उहाँ मेयर जितिसके पछाडि उहाँलाई के अनुभूति भयो होला भने सबैभन्दा सङ्गठित पार्टी नेकपा एमाले हो र उहाँका कतिपय गलत अभिष्टहरू पुरा गर्ने सन्दर्भमा उपमेयर लगायत एमालेका वडा हुने अवस्थामा एमाले नै बाधक हुन्छ भन्ने उहाँलाई पर्यो होला र भविष्यका दिनमा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको रूपमा उहाँले आफूलाई नयाँ पार्टी खोलेर जाने अनेक उहाँका सपनाहरू पुरा गराउन खोज्ने उहाँको एउटा चाहिँ नि युद्ध स्तरको अवैधानिक प्रचारबाजी, विशेष गरेर एआईको माध्यम र यो अनलाइन अथवा सोसियल मिडिया विविध माध्यमहरू प्रयोग गरिरहेको छ। त्यसमा पनि एमालेहरूले नै अब कतिपय सन्दर्भमा क्रिटिकल एनालिसिस गरेका छन् अथवा प्रतिरोध गरेका छन् भन्ने उहाँको बुझाइ होला। त्यसो हुनाले उहाँले एउटा झुटको पुलिन्दा अथवा झुटको खेती गर्दै एमालेको नेतृत्वहरूमाथि, विशेष गरेर हाम्रो अध्यक्षमाथि जुन आक्रमण गर्नुभएको छ।
बालेन शाहका समर्थकहरूले महेश बस्नेतको भनाइलाई दम्भपूर्ण व्यवहार गरेको भन्दै आपत्ति जनाएका छन्। बालेन्द्र शाहका समर्थकहरूले महेश बस्नेतलाई सत्ताको बलमा बोलेको भन्दै कटाक्ष गर्ने गरेका छन्। यता एमाले पक्षधरहरूले भने बालेन शाह आफै पनि सार्वजनिक रूपमा अन्य नेताहरूलाई कटाक्ष गर्ने भएकाले आलोचना स्वाभाविक भएको प्रतिक्रिया दिएका छन्। यसअघि पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना गर्दै आएका थिए। काठमाडौँलाई कुरूप बनाउन केपी शर्मा ओलीले ठूलो भूमिका खेलेको बताएका बालेन शाहले ओलीलाई बारम्बार भ्रष्ट नेताको संज्ञा दिने गरेका छन्। बालेन शाहले केपी ओलीमाथि कटाक्ष गर्न सुरु गरेपछि महेश बस्नेत बालेन शाहका विरुद्धमा खनिन थालेका हुन्।
काठमाडौँ प्रहरीले मोबाइल चोरीको घटनामा दुई समूहबीच विवाद हुँदा एकजनाको मृत्यु भएको घटना सार्वजनिक गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले मंगलबार पत्रकार भेटघाट कार्यक्रमको आयोजना गर्दै चाबहिलको कुमारी गालमा चोरीको मोबाइल लिने विषयमा दुई समूहबीच विवाद हुँदा 23 वर्षीय संघर्ष कार्कीको मृत्यु भएको जनाएको हो। एउटा समूहले चोरेको मोबाइलमा अर्को समूहले दावी गर्दा विवाद उत्पन्न भएको र त्यस क्रममा झगडा हुँदा कार्कीको मृत्यु भएको अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी एसपी अपिल राज बोहराले जानकारी दिनुभयो। उक्त घटनामा 3लाई पक्राउ गरिएको उहाँले बताउनुभयो।
काठमाडौँ महानगरपालिका वार्ड नम्बर 15 डल्लुमा भाडामा बस्ने सुनिता ठकुरीको घरमा चाहिँ कोठामा बस्ने कोठा भाडा चाहिँ यो 26 गते, यो माघको 26 गते दिउँसो लगभग 11 बजेर 38 मिनटको समयमा चाहिँ चोरी भएको हुन्छ। विभिन्न किसिमका सुनका गहनाहरू चोरी भएको हुन्छ र त्यो चोरी भइसकेपछि इमिडिएट हाम्रो त्यहाँको लोकल स्टेसन जुन हाम्रो स्वयम्भू प्रहरी वृत्तले त्यसलाई तुरन्त रेस्पोन्स गरिसकेपछि त्यसमा संलग्न चाहिँ एउटा मेन व्यक्ति वर्ष 11 को नरेन्द्र देउला, यो काठमाडौँ नगरपालिका, काठमाडौँ महानगरपालिका बसन्तपुर बस्ने वर्ष 41 को नरेन्द्र देउलालाई चाहिँ नियन्त्रणमा लिए हुन्छ।
त्यसै प्रहरीले काठमाडौँको डल्लु स्थित एक व्यक्तिको घरबाट सुनको गरगहना चोरी गरेको आरोपमा 3 जनालाई पक्राउ गरेको छ। ललितपुरको पाटनबाट अपहरणमा परेका 4 वर्षीय बालकको 14 घण्टापछि प्रहरीले सकुशल उद्धार गरेको छ। पाटन क्षेत्रमा खेलिरहेका बालक बिहिबार राति 8:30 बजे अपहरणमा परेका थिए। आमाको आँखा छलेर भियतनामी नागरिक 23 वर्षीय माई होआङ किनहलउनले बालकको अपहरण गरेको खुलासा भएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
सावधान, कतै तपाईका साना बालबालिका अपहरणकारीको निशानामा त छैनन्। दृश्यमा हामीले ब्लोर गरेर देखाएका यी अबोध बालकलाई हालै प्रहरीले अपहरणकारीको पन्जाबाट फुत्काएको छ। आमाको नजर छलेर यी बालकलाई अपहरणकारीले मिनेटभरमै गायब बनाएका थिए। मध्यरातमा आमा रुँदै छोरा खोज्थिन्, छोरा भने अपहरणकारीले डाँडा कटाउन लागिसकेको थियो, जुन घटनाले अहिले धेरै अभिभावकलाई त्रसित बनाएको छ। यसरी भएको थियो घटना। माघ 24 गते बेलुकी 8:30 बजे पाटन दरबार क्षेत्रमा चिया बेच्ने एक महिलाका 4 वर्षीय छोरा बेपत्ता भए। छोरा नदेखेपछि ती महिलाले यताउति खोजिन्, तर उनी फेला परेनन्। उनी अपहरणमा परिसकेका थिए। छोरा फेला नपरेपछि उनले नजिकै रहेको प्रहरी प्रभाग मंगल बजारमा निवेदन दिइन्। लगत्तै प्रहरी एक्सनमा उत्रियो। बालकको खोजी गर्न प्रहरीले सर्कुलर जारी गर्यो र अन्तत राति 11:15 बजेपछि जानकारी पाएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 14 घण्टापछि बालक लिएर भारत भाग्न लागेका भियतनामी नागरिकलाई पक्राउ गर्न सफल भयो। अपहरणकारी बालक लिएर वीरगञ्ज हुँदै भारत भाग्न लागेका थिए। सौभाग्य भनौं अपहरणकारी काठमाडौँ कटिसकेका थिएनन्। उनी कलङ्कीको होटेलमा थिए। त्यहीँबाट बालकको उद्धार भयो। यसरी बालक अपहरण गर्ने व्यक्ति थिए 23 वर्षीय भियतनामी नागरिक माई होलान किनहोलोन। उनी बालकलाई पाटनबाट ट्याक्सीमा हालेर धेरै ठाउँ डुलाउँदै बसमा भारत लैजाने तयारीमा थिए। बालक अपहरण गर्ने उनको योजना महिनौ पुरानो थियो। कतिसम्म भने बालकलाई अपहरण गर्नका लागि उनी केही महिनादेखि उनीसँग नजिकिएका थिए। भियतनामको चाङमङ सिटीका माई होआङ सन् 2023 डिसेम्बर 27 मा पहिलो पटक नेपाल आएका थिए। त्यति बेला उनी नेपालमा 11 दिन मात्रै बसे। 11 दिनपछि उनी भारतको नयाँ दिल्ली गए। 4 महिना भारतको पन्जाबमा बसेर उनी फेरि नेपाल फर्किए। अनि 27 अप्रिल 2024 मा उनी पन्जाबबाट सडक मार्ग हुँदै फेरि नेपाल आए। यसरी नेपाल फर्केर आएका उनी एकै ठाउँमा बसेनन्। उनी विभिन्न होटलहरू चाहर्थे। सुरुमा स्वयम्भूको एक होटलमा 2 महिना बसे। त्यहाँबाट ठमेल गए अनि ठमेलबाट पनि एक हप्तामा हिँडे। फेरि उनी त्यहाँबाट बानेश्वरको कात्यानी चोकमा रहेको होस्टेलमा बस्न थाले। त्यसपछि भने उनी 6 महिनादेखि एकै ठाउँमा बसिरहेका थिए। उनी काठमाडौँको स्वयम्भू, कपन, बौद्ध लगायतका विभिन्न गुम्बाहरूमा लामा भाषा सिक्न जान्थे। त्यही बीचमा घुमफिरका लागि ललितपुरको पाटन दरबार स्क्वायर स्थित कृष्ण मन्दिर जानु उनको दैनिकी जस्तो बन्यो। घुमफिरकै क्रममा गत डिसेम्बर 25 मा क्रिसमस मनाउन उनी पाटन पुगेका थिए। त्यहाँ उनले अपहरण गरेका बालकको दाईसँग भेटघाट भयो। पहिलो भेटमै उनले चिप्स चकलेट किनिदिएर मित्रताको सम्बन्ध बढाए। त्यसपछि पटक पटक उनी त्यहाँ जाने अनि बालकहरूसँग खेल्ने र खानेकुरा दिन थाले। यस्तोमा माघ 24 गते बेलुकी 8:30 बजेको समयमा उनी पुनः पाटन पुगे। नियमित जसो बालकहरू खेलिरहेका थिए। आमा छेउमै चिया बेच्दै थिइन्। यस्तोमा आमाको नजर अन्तै मोडिएको मौका छोपेर अपहरणकारीले बालकलाई डोर्याउँदै लगे। चिया बेचेर दैनिकी गुजारा गर्दै आएकी आमाले यसको सुइँको सम्म पाइनन्। तथापि केही मिनटमै उनले छोराको खोजी गरिन्, वरपर रुँदै खोजिन्, तर अपहरणकारीले ती बालकलाई लिएर कृष्ण मन्दिर नजिकैको ढाल्चा चोकबाट अलिक पर पुगेको र ट्याक्सीमा चढिसकेका थिए। यता हताश आमाले छोरा हराएपछि मंगलबजार प्रहरी प्रभागमा जानकारी दिइन्। प्रभागका प्रहरीले पनि खोज तलास गरे, तर ती बालक फेला परेनन्। त्यसपछि उनीहरूले माथिल्लो युनिटमा जानकारी गराए। राति 11:23 जिल्ला प्रहरी परिसर ललितपुरको कन्ट्रोलबाट खोज तलासका लागि उपत्यका अपराध अनुसन्धान शाखा कार्यालय जाउलाखेलमा जानकारी पुग्यो। तत्कालै प्रहरी निरीक्षक शिव थापाको कमान्डमा बालकको खोज तलास गर्न प्रहरी टोली परिचालन भयो। प्रहरीले सुरुमा बालक हराएको स्थानका आसपासका सीसीटीभी फुटेज संकलन गर्यो। फुटेज हेर्दा बेलुकी 8:44 कृष्ण मन्दिर नजिकैको ढाल्चा चोकबाट अपरिचित व्यक्तिले बालकलाई ट्याक्सीमा चढाएर लगेको देखियो। प्रहरीले लगत्तै आमालाई फुटेज देखाए, तर उनले चिनिनन्। त्यसपछि प्रहरीको अनुसन्धान ट्याक्सीमा केन्द्रित भयो। ट्याक्सी इनड्राइभ मार्फत बुक गरेको खुलेपछि त्यसको फलो गर्दै जाँदा ट्याक्सी झम्सीखेलसम्म मात्रै पुगेको खुल्यो। त्यहीँबाट पुनः अर्को ट्याक्सीमा चढेर अपहरणकारी सुन्धारा स्थित एक होटलमा छिरेको देखियो। त्यहीँबाट उनले भोलिपल्ट बिहान 10:30 बजे वीरगञ्ज जान एक बसको B3 र 4 नम्बर सिट टिकट समेत बुक गरेका थिए। सोही अनुसार भोलिपल्ट उनी बालकलाई लिएर कलङ्की स्थित मकालु पेट्रोल पम्प नजिकै रहेको इलाम मेची गेस्ट हाउसको कोठामा बसिरहेको खुल्यो र अन्तत प्रहरीले उनीहरू बसेको स्थान पत्ता लगाएपछि इलाम मेची गेस्ट हाउसको कोठा नम्बर 107बाट बालकको सकुशल उद्धार भयो। अपहरणकारी पनि सोही कोठाबाट पक्राउ परे। उनले बालकलाई लिएर वीरगञ्ज हुँदै भारतको पन्जाब जान लागेको बयान दिएका छन्। अपहरणकारी मजाले नेपाली बोल्थे। उनलाई 17वटा भाषा आउने बताइएको छ। उनको साथबाट प्रहरीले 3वटा मोबाइल, एउटा ल्यापटप, भियतनामी मुद्रा 20,000, नक्कली भारतीय आधार कार्ड 2 थान र चक्कु बरामद गरेको छ। उनीमाथि अपहरण तथा शरीर बन्धकको कसुरमा अनुसन्धान अघि बढाइएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
नेपालमा सुरक्षित इन्टरनेट दिवस मनाइएको छ। इन्टरनेट सेवा प्रदायक कम्पनी ओल्ड लिङ्कको आयोजनामा मंगलबार काठमाडौँमा एक कार्यक्रम आयोजना गरी सुरक्षित इन्टरनेट दिवस मनाइएको हो। कार्यक्रममा सूचना प्रविधि विज्ञ, सरकारी अधिकारी, सञ्चारकर्मी तथा विद्यार्थीहरूको उपस्थिति रहेको थियो। सूचना प्रविधि विभागको सहकार्यमा सम्पन्न कार्यक्रममा डिजिटल सुरक्षाका विषयमा विभिन्न छलफल र प्रस्तुति गरिएको थियो। कार्यक्रममा वक्ताहरूले साइबर सुरक्षाको महत्व र सुरक्षित इन्टरनेट प्रयोगका उपायहरूबारे आफ्ना धारणा राख्नु भएको थियो। इन्टरनेट सेवा प्रदायक वर्ल्डलिङ्कका प्रतिनिधिले आफ्नो संस्थाले साइबर सुरक्षामा नयाँ प्रविधि अपनाइरहेको र ग्राहकहरूलाई सुरक्षित इन्टरनेट सेवा दिन प्रतिबद्ध रहेको बताउनुभयो। बालबालिकाको इन्टरनेट सुरक्षाका लागि काम गर्ने संस्था चाइल्ड सेफनेटले 2019 देखि नेपालमा राष्ट्रिय सचिवालयको रूपमा सुरक्षित इन्टरनेट दिवस अन्तर्गतका कार्यक्रमहरूको समन्वय गर्दै आएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि हमासले बन्धक बनाएका सबै नागरिकलाई तीव्र रिहा नगरे युद्ध विराम सम्झौता रद्द गर्नुपर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। ट्रम्पको चेतावनीले जटिलता उत्पन्न भएको हमासको प्रतिक्रिया। र अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता फागुन 5 गतेबाट काठमाडौँमा सुरु हुँदै प्रतियोगितामा नेपाल सहित 4 राष्ट्रको सहभागिता रहने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। हमासले बन्धक बनाएका सबै नागरिकलाई रिहा नगरे इजरायलसँगको युद्ध विराम सम्झौता रद्द गर्नुपर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्। आफूले एक वा दुईजनालाई मात्र होइन सबै बन्धकहरूलाई रिहा गर्न चाहेको पनि बताएका हुन्। इजरायलले युद्ध विराम सम्झौता उल्लङ्घन गरिरहेकोले बन्धकहरूको रिहाईका अवरोध भइरहेको हमासले सोमबार बताएको छ। हमासले आफ्नो विज्ञप्तिमा विगत 3 हप्तामा शत्रुले बारम्बार युद्ध विराम सम्झौताको उल्लङ्घन गरिरहेको आरोप लगाएको छ। हमासको विज्ञप्तिको प्रति उत्तरमा इजरायलले पनि बन्दीहरूलाई रिहा नगर्नु सम्झौताको उल्लङ्घन भएको बताएको थियो। यस्तै सबै इजरायली बन्धकलाई तत्काल रिहा गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनीले गाजा युद्ध विरामसँग सम्बन्धित विषयहरूलाई थप जटिल बनाएको हमासका एक वरिष्ठ नेताले बताएका छन्। हमास र इजरायल बीचको युद्ध विराम सम्झौता जनवरी 19मा लागू भएको थियो। हमासले यस यता 16 इजरायली र 5 थाई बन्धकहरूलाई रिहा गरिसकेको छ। यसको बदलामा इजरायलले 566 कैदीहरूलाई रिहा गरेको छ। ल्याटिन अमेरिकी मुलुक एल साल्भादोरले अमेरिकासँग अदालतबाट प्रमाणित कैदी बन्दीहरू पठाउन माग गरेको छ। हजारौं ग्याङ सदस्यहरूले तहस नहस बनाएको देशमा ग्याङलाई नै तहस नहस बनाएर चर्चित बनेका राष्ट्रपति नायब बुकेलले यस्तो आग्रह गरेका हुन्। 43 वर्षका राष्ट्रपति बुकेलले अमेरिकी विदेश मन्त्री मार्को रुबियोसँगको भेटमा यस्तो प्रस्ताव गरेको रुबियोले सार्वजनिक गरेका छन्। एक रिपोर्ट।
ल्याटिन अमेरिकी मुलुक एल साल्भादोरले अमेरिकासँग अदालतबाट प्रमाणित अपराधीहरू पठाउन माग गरेको छ। हजारौं ग्याङ सदस्यहरूले तहस नहस बनाएको देशमा ग्याङलाई नै तहस नहस बनाएर चर्चित बनेका राष्ट्रपति नाइब बुकेलेले यस्तो आग्रह गरेका हुन्। 43 वर्षका राष्ट्रपति बुकेलेले अमेरिकी विदेश मन्त्री मार्को रुबियोसँगको भेटमा यस्तो प्रस्ताव गरेको रुबियोले सार्वजनिक गरिसकेका छन्। आवश्यक भएको बताएका छन्। उनी यही मुद्दाले चर्चित छन्। हाल 80,000 भन्दा धेरै ग्याङ सदस्य थुनामा छन्। त्यसले संसारको सबैभन्दा जोखिमपूर्ण देशको सूचीमा परेको एल साल्भादोर त्यो सूचीमा तल आएको छ भने बुकेलेको लोकप्रियता चुलिएको छ। सन् 2011मा राजनीतिमा आउने उद्घोषण गरेका यी पूर्व व्यापारी सन् 2012मा एल साल्भादोरको नुएवा कुस्काटलान सहरको मेयर बनेका थिए। सन् 2015मा उनी सान साल्भादोरको पनि मेयर भए, तर उनले राष्ट्रपति बन्न खोज्दा उनको दलले उपराष्ट्रपतिको पनि नाम दिन चाहेन। उनले विद्रोह गरेर आफै दल खोले। सन् 2019मा राष्ट्रपति बने। सन् 2024मा दोहोरिए। एलन मस्क र ट्रम्पसँग सीमा सम्पर्क भएका उनी अमेरिकी चुनावमा खुलेर ट्रम्पको पक्षमा लागेका थोरै विश्व नेतामा एक नेता थिए। अहिले उनैका पहलमा अपराधीहरू एल साल्भादोर ल्याउने चर्चा चलेको छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा फागुन 5 गतेदेखि काठमाडौँमा अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता आयोजना हुने भएको छ। एन्फाले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फागुन 5 गतेदेखि 14 गतेसम्म काठमाडौँको दशरथ रंगशालामा अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता आयोजना हुने जनाएको हो। प्रतियोगितामा नेपालका साथै किर्गिस्तान, म्यानमार र लेबनानको सहभागिता रहने एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। नेपालमा पहिलो पटक 4 राष्ट्र सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता आयोजना हुन लागेको उहाँले बताउनु भएको छ। प्रतियोगिताको तयारीका लागि हाल 30 सदस्यीय नेपाली राष्ट्रिय टोली मुख्य प्रशिक्षक राजेन्द्र तामाङको नेतृत्वमा बन्द प्रशिक्षणमा रहेको छ। प्रतियोगिताका खेलहरू राउन्ड रोबिन आधारमा खेली शीर्ष 2 टोली बीच फाइनल खेल हुने प्रवक्ता शाहले बताउनुभयो।
एन्फाको आयोजना अब यही फेब्रुअरी 17 देखि 26 सम्म हुने 2025 81 फागुन 5 देखि 14 सम्म दशरथ रङ्गशाला इन्टरनेसनल वुमेन्स च्याम्पियनसिप 2025 आयोजना हुँदैछ। एएफसी वुमेन्स एसियन कप र फिफा वुमेन्स वर्ल्ड कपको तयारी स्वरूप यो प्रतियोगिताको आयोजना गर्न लागि हो। फिफा इन्टरनेसनल विन्डो अन्तर्गत खेलिने यस अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाल लगायत किर्गिस्तान, म्यानमार र लेबनानको सहभागिता रहनेछ। सहभागी टोलीहरूमध्ये किर्गिस्तान फेब्रुअरी 13 र अन्य दुई टोली फेब्रुअरी 14 मा काठमाडौँ आइपुग्ने पनि जानकारी गराउँदछु। सहभागी टोलीलाई एन्फा कम्प्लेक्स खेल मैदान र नेपाली सेनाको भद्रकाली खेल मैदानमा प्रशिक्षण गर्ने व्यवस्था गरिएको छ। नेपालमा पहिलो पटक चार राष्ट्रिय सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको आयोजना हुन लागेको पनि जानकारी गराउँदछु। प्रतियोगिताको तयारीको लागि 30 सदस्यीय नेपाली राष्ट्रिय महिला टोली मुख्य प्रशिक्षक राजेन्द्र तामाङको नेतृत्वमा बन्द प्रशिक्षणमा रहेको छ। प्रतियोगिताका खेलहरू राउन्ड रोबिन आधारमा खेली शीर्ष दुई टोलीबीच फाइनल खेल हुनेछ।
खेलहरू दिनको 2 बजे र साँझको 6 बजे खेलिनेछ।
प्रतियोगिताको टिकट दर साधारणतर्फ रु 500 र भिआइपीतर्फ रु 1000 तोकिएको छ। प्रतियोगिताको अनुमानित बजेट 2,50,56,000 रहेको इन्फाले जनाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सरकारले देश र जनताका पक्षमा नभई भ्रष्टहरूलाई बचाउने काम गरिरहेको माओवादी अध्यक्ष दाहालको आरोप, दुई तिहाईको अहंकारले धक्का खाएको टिप्पणी। संसदमा सत्तापक्ष र प्रतिपक्षको जुहारी, भ्रष्टाचार सम्बन्धी विधेयकलाई कार्यसूचीबाट हटाएकोमा प्रतिपक्षको विरोध, सभामुखको निर्देशन अनुसार भएको सत्तापक्षको दावी। सिमेन्टमा अस्वाभाविक मूल्यवृद्धि भएको भन्दै सांसदहरू विरोधमा मूल्यवृद्धिको छानबिन गर्न समिति गठन गरिएको मन्त्री भण्डारीको भनाई। हमासले बन्धक बनाएका सबै नागरिकलाई रिहा नगरे युद्ध विराम सम्झौता रद्द गरिनुपर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। ट्रम्पको चेतावनीले जटिलता उत्पन्न भएको हमासको प्रतिक्रिया। र अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता फागुन 5 गतेबाट काठमाडौँमा सुरु हुँदै प्रतियोगितामा नेपाल सहित 4 राष्ट्रको सहभागिता रहने। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।